अलिकति मिलेर बस्नु होला, अलिकति ठाउँ छोडिदिनुहोस्, यो नृत्य गर्ने हामीसँग
हेलो हेलो हेलो, श्री राधा। कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की, श्री प्राणनाथ प्यारे की। पानी परिरहेको बेला इको धेरै बस्ने ठाउँ छैन, उठिरहनु भएको छ सबैजना। धैर्य धारण गरेर श्रीकृष्णजीको प्राकट्य उत्सवको आनन्द लिन यहाँ टाढा टाढाबाट आउनुभएको छ। हजुरहरूको नाममा एउटा सायरी भनौँ। नदी ने नदी के किनारों को लूटा, नदी ने नदी के किनारों को लूटा, चमन ने चमन के बहारों को लूटा, चमन ने चमन के बहारों को लूटा, मैंने तुझे लूटा तो क्या लूटा है श्री कृष्ण जी। अलिकति सुन्नु ल पहिला, अनि झन् मजा आउँछ। मैंने तुझे लूटा तो क्या लूटा है श्री कृष्ण जी, आपके वाणी भजन ने तो हजारों को लूटा, हजारों को लूटा। श्री कृष्ण जी को पावन यो प्राकट्य महोत्सव हामी हिन्दू धर्मावलम्बीको महान पर्व हजुरहरू यहाँ पाल्नु भएको छ। आशा छ 12 बजे श्रीकृष्णजीको दर्शन हुन्छ भन्ने, सबैलाई त्यस्तो आशा छ। आउनुभएको छ हजुरहरूलाई यहाँ उठेर थोरै सम्बोधन गर्न मात्रै म उठेको। हजुरहरू कति समयदेखि 1-1.5 घन्टादेखि उठेको उठै हुनुहुन्छ, अनि मलाई त यहाँ राम्रो बस्ने चेयर राखिदिनु हो। एकछिन अनुभव गर्न खोजेको, उठ्दाखेरि कति गाह्रो हुन्छ भनेर। हजुरहरू सबैको यहाँ दया पनि लागिरहेको छ। म सधैँ एक महिना यहाँ दया, करुणा अनि प्रेमको कथा गर्ने गर्थेँ। हजुरहरूलाई थाहा छैन, हिजो अस्ति आउनु भएको थिएन, अहिले यहाँ 1% मात्रै आउनु भएको छ, हिजो अस्ति आउनुहुने। म सधैँ त्यहाँ तल मञ्चमा बसेर दया, करुणा अनि प्रेमको चर्चा गर्थेँ। मलाई आज लाग्यो एक महिनाको कथाको सार हजुरहरू यति राति दुःख गरेर आउनुभएको छ, केही न केही यो श्रीकृष्ण प्राकट्य उत्सवको दिनमा ज्ञानका कुराहरू पनि लिँदा हजुरहरूको जीवनमा निकै राम्रो हुन्छ जस्तो लागेर मलाई उठौँ उठौँ लाग्यो अनि केही भनौँ भनौँ लाग्यो। आज म हँसाउँदिनँ पनि अनि नचाउँदिनँ पनि, अहिले पछि मन लाग्यो भने नचाउँला। म हजुरहरूलाई जबरजस्ती भए पनि श्रीकृष्ण प्रणामी धर्मको परिचय दिने कोसिस गर्छु, सुन्नुहुन्छ? कृष्ण कन्हैया लाल की। हजुरहरू सबैको भित्र एउटा जिज्ञासा छ, यो ठुलो नौतन धाम बनेको छ अनि यहाँ वर्षै पछि महिनौ महिनौ दिनको सत्सङ्ग हुन्छ, गुरुजीहरू आउनुहुन्छ, साधु सन्त आउनुहुन्छ, ठुल्ठुला यहाँ मेला पारायणहरू लाग्ने गर्छ। यो हो चाहिँ के कृष्ण प्रणामी धर्म? अनि आज कृष्णजीको प्राकट्य उत्सव यति धुमधामसँग मनाइँदैछ, के कारणले मनाएको होला? सबैले मनाएको जस्तो हो कि अलिकति केही कृष्ण प्रणामी धर्मावलम्बीको भित्र चाहिँ फरक यसलाई मान्ने अन्दाज छ कि, त्यस्तो बुझ्न पक्कै पनि मन लागेको छ। म धेरै व्याख्या गरेर संस्कृतको श्लोकहरू राखेर भन्दिनँ, अलिकति म हजुरहरूलाई सिधै बताइदिन्छु। सर्वप्रथम त अहिले 12 बजे जो परमात्मा आउँदै हुनुहुन्छ सबैले ध्यान दिएर सुन्नु ल, म सोध्छु हजुरहरूलाई, अहिले कथा स्टाइलले गर्दिनँ, अहिले पढाउने स्टाइलले बोलिरहेको छु। कृष्ण कन्हैया लाल की। हजुरहरू जति पनि अहिलेको पालि यो 2000 कति साल हो, 76 सालमा यहाँ आउनुभएको छ नौतन धाम। हजुरहरूले आज थाहा पाएर जानुपर्छ, अहिले 12 बजे आउनेवाला श्रीकृष्ण पूर्ण ब्रह्म परमात्मा अलिकति एक कुन धामबाट आउनुहुन्छ भनेर, वैकुण्ठ धामबाट विष्णु भगवान सधैँ यो मृत्युलोकमा आउनुहुन्छ, पाप बढ्छ अनि धर्म स्थापना गर्न आउनुहुन्छ पापलाई मेटाएर। हजुरहरूलाई यो कथा थाहा छ? सबैलाई थाहा छ? स्कुल कलेजमा यो पढाइँदैन नि। अहिले म जबरजस्ती किन पढाउन खोज्दैछु हजुरहरूलाई? हजुरहरू कति डाक्टर हुनुहुन्छ होला, कति इन्जिनियर हुनुहुन्छ, देश विदेश भ्रमण गरेर आउनुभएको होला। अमेरिका जानुहोस्, अस्ट्रेलिया जानुहोस्, देश विदेशको पुरै भ्रमण गर्नुहोस्, सबै ठाउँमा हजुरहरूले जाँदा हजुरहरूले खाने लाउने शिक्षा चाहिँ पाउनुहुन्छ। अहिले म जे कुरा भन्दैछु यो शिक्षा दिने गुरु चाहिँ हजुरहरूले कोही पनि पाउनुहुन्न। हेर्दा साधारण छ तर विशेष कुरा, वैकुण्ठ धामबाट विष्णु भगवान यो धरतीमा आउनुहुन्छ मृत्युलोकमा। यो कथा भागवतमा गरिन्छ, सधैँ सप्ताहहरूमा गरिन्छ। यसको साथसाथमा अहिलेको पालि, अहिले यो 28मा के हो, अलिकति आध्यात्मिक ज्ञान भयो भने हजुरहरूलाई फाइदा हुन्छ। यो अहिलेको जुन वर्तमान समय छ यसलाई आध्यात्मिक भाषामा हामी बसेको ठाउँलाई मृत्युलोक भनिन्छ। भन्नु त सबैले के भनिन्छ? अहिले हामी जुन ठाउँमा बसिरहेको छौँ यो मानवको बस्ती भएको ठाउँलाई शास्त्रीय भाषामा, आध्यात्मिक भाषामा मृत्युलोक भनिन्छ। यो मृत्युलोकभन्दा माथि धेरै लोकहरू, ठाउँहरू, धामहरू छन्। म भनौँ हजुरहरूलाई सिकाइदिउँ आज, यो ठाउँलाई के भनिन्छ अरे? मृत्युलोक। अनि योभन्दा माथि पितृलोक, त्योभन्दा अझै माथि स्वर्गलोक छ। स्वर्ग स्वर्ग धर्म गर्नेहरूले भन्छन् है जहिले पनि, कहाँ होला भनेर चाहिँ कहिल्यै प्रश्न सोध्नु भएन हजुरहरूले। गुरुजीहरूले भन्नुभयो, श्राद्ध गर्दा पनि भन्नुहुन्छ, सप्ताह लगाउँदा नि भन्नुहुन्छ, स्वर्ग कहाँ छ भनेर कहिले सोध्नु भएन। म आज हजुरहरूलाई भनिदिन लागेको, हाम्रो यो मृत्युलोक भयो, मृत्युलोकभन्दा माथि पितृलोक छ, त्यहाँ पितृहरू बस्नुहुन्छ। त्योभन्दा माथि स्वर्गलोक छ, त्यहाँ देवी देवताहरू बस्नुहुन्छ। जति पनि हाम्रो यो मृत्युलोकमा देवालयहरू छन् नि, नजिकै पशुपतिनाथ भगवानको मन्दिर छ, यहाँ कति चोक चोकमा मन्दिर छ, सबै देवलोकमा स्वर्गलोकमा बस्ने देवी देवताहरूको यहाँनिर हामीले प्रतिमा स्वरूप मन्दिर बनाएका छौँ। स्वर्गलोकभन्दा माथि महर्लोक छ। हजुरहरूलाई अल्छी लागेको छैन नि? कति राम्रो कुरा पढाइरहेको छु। स्वर्गलोकभन्दा माथि महर्लोक छ। महर्लोकमा को बस्नुहुन्छ भने भागवतमा जहिले पनि हजुरहरूले सानो उमेरको ध्रुवजीको कथा सुन्नुभएको छ। जङ्गलमा गएर तपस्या गर्नुभएको, भगवान विष्णुलाई प्रकट गरेर वरदान पाउनुभएको, सौतिनी आमाले घरबाट निकालिदिनु भएको ध्रुवजी हुनुहुन्थ्यो नि, हो उहाँको स्थान छ। अनि यमराजको कुरा सुन्नुभएको छ? यमराजको कुरा सुन्नुभएको छ, नर्क पठाउनेवाला क्या। हजुरहरू कतिजना नर्क जाने काम गरेर आउनुभएको छ ल भन्नु त आज? कतिजनाले नर्क जाने काम गरेर आउनुभएको छ? नर्क के गर्दा गइन्छ भनौँ म हजुरहरूलाई? रिसाउनुहुन्न नि कोही पनि, कोही रिसाउनुहुन्न। हजुर हामी उस्तै त हो नि, हामी पनि अज्ञान हुँदाखेरि हामी पनि केही जान्दैनथ्यौँ। अहिले ज्ञान भएर हजुरहरूलाई यहाँ माथिबाट म अहिले प्रवचन दिँदैछु। ज्ञान नभएको भए म हजुरहरू उस्तै त हो, अहिले पनि केही पनि फरक छैन। अलिकति मैले चाहिँ के गरेँ, केटाकेटीदेखि सत्सङ्ग गरेँ, गुरु गरेँ। हजुरहरू कतिजनाले त्यो अवसर पाउनुभएको छैन होला। अनि मलाई आज हजुरहरूदेखि धेरै दया लाग्यो। सप्ताहमा जाँदा, मन्दिरमा जाँदा पूजा गर्ने, अक्षतापाती छर्किने, अनि दुधले नुहाइदिने मूर्तिलाई, माथिबाट जलपानीहरू माथिबाट स्नान गराइदिने, अनि मन्दिरमा पूजा गरेको ठाउँमा, सप्ताह लागेको ठाउँमा धर्म भनेको के भनेर बुझ्यौँ भने हामीले अहिले यहाँ भजन भइरहेको छ, शब्द बुझ्नु परेको छैन, त्यसको भावमा डुब्नु परेको छैन, बस यहाँ नृत्य गर्ने, 12 बजेसम्म पर्खिने, पर्दा खुल्छ, नाच्ने जाने। अघि न भन्नु त कृष्ण कन्हैया लाल की। हामीले त्यति मात्रै बुझ्यौँ, धर्मको अर्थ त्यो होइन। नत्र म अहिले हेर्नु त म यति बोल्न सक्ने मान्छे, अहिले मैले बोल्दै गर्दा हजुरहरू सबैको ध्यान मतिर आकर्षित भएको छ। यतिको बोल्न सक्ने मान्छेले व्यापार गरेको भए अहिले कति पैसा कमाउँथ्यो होला? विचार गर्नु त, यो कला मैले व्यापारमा लगाएको भए अहिले म कति करोडको मालिक हुन्थेँ होला, हो कि होइन भन्नु त? अनि यदि मैले यो बाणीलाई राजनैतिक क्षेत्रमा लगाएको भए, भाषण गरेको भए म अहिले नेपालको कति ठुलो नेता हुन्थेँ होला। कृष्ण कन्हैया लाल की। तर मैले त्यसलाई कहाँ प्रयोग गरेँ? मैले त्यसलाई धर्ममा प्रयोग गरेँ, सत्सङ्गमा प्रयोग गरेँ। म जस्तै हजुरहरूको जीवन पनि सुन्दर हुन्छ भन्ने मलाई लाग्छ भित्रबाट। म पनि साधारण घाँस काट्दा काट्दै ठुलो भएको मान्छे। अहिले हजुरहरू सबैजना राम्रो राम्रो घरमा बस्नुहुन्छ होला, हजुरहरू सबैजना सुविधामा हुनुहुन्छ।
तर मलाई हेर्नुहुन्छ, म एकदमै धेरै उमेर भएको पनि छैन, तर मेरो सुरुवात घाँस काटेर भएको, मेरो सुरुवात दाउरा बोकेर भएको। म ठुल्ठुलो रुखमा चढेर दाउरा पनि झार्थेँ। मेरो सुरुवात त्यसै गरी भएको। यति छोटो अन्तरालमा 10-15 वर्ष बिचको यो ग्यापिङमा, मतलब यति समयमा म कसरी यो माथि मञ्चमा आएर हजुरहरूलाई अहिले उपदेश दिँदैछु अनि हजुरहरू सुन्दै हुनुहुन्छ। यो के हो यस्तो चिज गराउने, बच्चालाई पनि महान बनाइदिने, एउटा केटाकेटी जस्तो उमेरको मान्छेलाई पनि गुरु बनाइदिने, यो के होला त्यस्तो चिज? हजुरहरूलाई लाग्दैन? अहिले हजुरहरू सबै सुन्दै हुनुहुन्छ, मैले हजुरहरू एक एकको अनुहार पढिरहेको छु यहाँबाट। यो के चिज छ त्यस्तो? त्यो चिज भनेको अध्यात्म। यो पूजा विधिबाट भित्र लुकेको, यो नृत्यबाट भित्र लुकेको एउटा छुट्टै आध्यात्मिक चिन्तन छ, जसले आज हजुरहरू सबै केही कमाउन, केही गर्न, सुखी हुन भनेर रात दिन मेहनत गरिरहनु भएको छ। कतिजनाले सुख पाउँछु भन्दा भन्दै नपाएर नसा पिउनु भएको त हो। कतिजना म आउँदै थिएँ बाटोमा निकै धेरै नसा पिएको, त्यस्तो मैले गन्ध भन्यो भने रिसाउनुहुन्छ होला हजुरहरू। पिउनेलाई गन्ध जस्तो लाग्दैन, तर नपिउनेलाई त्यो गन्ध जस्तो लाग्छ। मैले कहिले पनि पिएको छैन नि त, त्यही भएर लसुन प्याज खानेलाई, खाएको मान्छेलाई गनाएको जस्तो लाग्दैन, गन्ध आएको जस्तो लाग्दैन, तर जो नखाने मान्छे छ त्यसलाई छेउमा जाँदा गन्ध आए जस्तो लाग्छ। हजुरहरूको मैले केही पनि चित्त दुखाउन खोजेको होइन, भन्न खोजेको अज्ञानको जिन्दगी र ज्ञानमय भएको जीवन बाँच्ने त त्यही हो, तर त्यसको भित्रको आन्तरिक जीवन यस्तो हुन्छ। अहिले कति भाइ बहिनीहरू फेल हुनुभयो, मर्न जानुहुन्छ, भिसा लागेन मर्न जानुहुन्छ, विदेश जाने कति ठुलो कल्पना थियो, गएर सफल हुनु भएन, अब फर्केर नेपाल कसरी आउनु भनेर मर्न लाग्नुहुन्छ। म हजुरहरू धेरै युवा देखिरहेको छु, हजुरहरूको आत्मबल बढाउँदैछु। त्यति साह्रो हिम्मत हारिहाल्नु पर्दैन। कहीँ पनि ठाउँ भएन भने आउनुहोस् मेरो जस्तो। म चाहिँ ठाउँ नभएर आएको होइन है, कृष्ण कन्हैया लाल की। मैले चाहिँ सबै ठाउँ छोडेर अध्यात्मलाई मैले अपनाएको। म हजुरहरूलाई प्रेरणा दिन्छु, सल्लाह दिन्छु, हजुरहरूको आत्मबल बढाउँछु। कुनै पनि ठाउँ पाउनु भएन भने।